दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा अधिवक्ता राजनीतिक विश्लेषक मणिराम उपाध्यायसँग संवाद गर्छौँ। अहिले संवाद चर्काचर्की बनिरहेको छ जब चाहिँ संवैधानिक परिषदले चाहिँ नि 6 जना प्रधान न्यायाधीशमध्ये प्रधान न्यायाधीशको लागि डाक्टर मनोज शर्मालाई चाहिँ सिफारिस गरेपछि अहिले राजनीतिक तरङ्ग न्याय तरङ्गमा चाहिँ नि अहिले नयाँ आयाम थपेको छ। अब अहिले प्रश्न उठ्न थालेको छ, वरिष्ठतम न्यायाधीशहरूलाई छोडेर चाहिँ नि डाक्टर मनोज शर्मालाई किन सिफारिस गर्यो भने चाहिँ बहस हुन थालेको छ। अब यसलाई दुई धारमा हेरेको छ। एउटा वरिष्ठतम क्रमभङ्गता भयो भन्ने संवाद पनि चलिरहेको छ। त्यो पुराना पार्टीहरू केही पूर्व प्रधान न्यायाधीशहरूको संवाद छ भने र केहीले संवाद गरिरहेका छन् लामो समयदेखिको चाहिँ सिन्डिकेट राजनीतिक हस्तक्षेप चाहिँ नि अब समाप्त भएको छ भन्ने संवाद चलिरहेको छ। अर्को पाटो क्रमभङ्गता कसरी भयो त, केलाई आधार मान्ने त क्रमभङ्गता भयो भनेर? त्यसो भए संवैधानिक परिषदको काम के त? संवैधानिक परिषदले विधि विधान मिचेको आज हामी पाटोमा संवाद र प्रश्न उठाउनेछौँ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की सहित बलराम केसी लगायतले यसमा कटाक्ष गरेका छन्। अब न्यायालय सङ्कुचित हुने भयो, अप्ठ्यारो पर्ने हो। तर अरू पूर्व न्यायाधीशहरूले पनि, केही पूर्व न्यायाधीशहरूले पनि यसको पक्षमा पनि बोलेका छन्, यो राम्रो कदम हो, राम्रो पक्ष भने पनि भनेको संवाद गरेका छन्। आज हामी कानुनका विज्ञसँग संवाद उठाउनेछौँ, प्रश्न उठाउँछौँ, कहाँनिर गल्ती भयो त, किन यति बहस, किन यति चर्काचर्की? यदि वरिष्ठताकै आधारमा चाहिने प्रधान न्यायाधीश बन्ने अभ्यास हो भने संवैधानिक परिषदको काम के त त्यसो भए? आज हामी यसमा प्रश्न उठाउनेछौँ। यदि तलमाथि गर्न नपाइने भए, तोकेका न्यायाधीशमध्ये तलमाथि गर्न नपाइने भए संवैधानिक परिषदको काम हो के त? छान्न नपाइने? आज हामी यो पाठमा चाहिँ प्रश्न उठाउनेछौँ। नेपाली कांग्रेस, एमाले लगायतले यसमा कडा विरोध जनाएका छन् र केहीले के पनि भन्न थालेका छन् भने नेपाली कांग्रेस, नेपाली कम्युनिस्ट, एमालेहरूको चाहिँ लामो समयदेखिको सिन्डिकेट थियो, त्यसलाई क्रमबद्धता राखिरहेका थिए, त्यो साम्राज्य टोड्नको लागि यो कदम चालेको भन्ने पनि संवाद चलेको छ। यसलाई कसरी बुझ्ने त? यति बहसको बाटो किन बन्यो? कहाँनिर गल्ती भयो, किन गल्ती भयो? यति बहस बन्नुपर्ने बाटो किन भयो? कसैले भन्न थालेका छन् स्वेच्छाचारीको पराकाष्ठता भयो। यो साँच्चीकै यस्तो भएको या यो संवाद मात्रै हो? आज हामी यो पाटोमा संवाद गर्छौँ। वर्तमान सरकारका काम कारवाहीहरूलाई कसरी हेर्नुभएको छ कानुनको पाटोबाट? किनकि थुप्रै काम भएका छन्, एक महिनामा धेरै काम भएका छन्। सम्भवतः यो लामो समयपछि नेपालमा चाहिँ भएका सरकारमध्ये एक महिनामा धेरै काम गर्नेमा चाहिँ सरकार होला, भले त्यसको पक्ष विपक्ष संवाद होला, तर धेरै कामहरू देखेका छन्। हामी यो पाटोमा संवाद हुनेछौँ किनकि विभिन्न अध्यादेश आएका छन् र विभिन्न चाहिँ संरचनाहरूमाथि पनि प्रहार भएको छ, जो चाहिँ देश र जनताको हितमा काम गर्न सकेन भन्ने चाहिँ बहसलाई चाहिँ टेकेर यो सरकारले चाहिँ हटाउन खोजेको अवस्था छ। र त्यसै गरी अबको यात्रा के हुने त सरकारको? यताकता संवाद पनि के पनि चलिरहेको छ भने अब राज संस्थाको आवश्यकता भयो भने संवाद पनि चलिरहेको छ। त्यही लाइनमा चाहिँ सरकार पनि गएको कि पनि सम्पर्क संवाद पनि चल्न थालेका छन्। यो पाटोलाई चाहिँ कसरी बुझ्ने? आज हामी यही पाटोमा चाहिँ संवाद र प्रश्न उठाउँछौँ। अब भने आजको कार्यक्रम माउन्ट संवादमा आजका अतिथि अर्थात् अधिवक्ता राजनीतिक विश्लेषक मणिराम उपाध्यायले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब संवाद जोडौँ। संवैधानिक परिषदबाट डाक्टर मनोज शर्मा चाहिँ नि चौथो वरीयतामा हुनुहुन्थ्यो, उहाँलाई सिफारिस गर्यो।
मनोज कुमार शर्मा। हजुर,
त्यसपछि अहिले खैलाबैला चलेको छ। पूर्व प्रधान न्यायाधीश, न्यायाधीशहरू, पार्टी विज्ञहरूले चाहिँ प्रश्न पनि उठाएका छन्, कसैले यसको बचाउ पनि गरेका छन्, कसैले यसको पक्ष विपक्षमा संवाद, यति संवाद किन, के को लागि?
म चाहिँ तपाईँको न यसको बचाउ गर्छु न म यसको खण्डन गर्ने पक्षमा छु। अब तपाईँको सुरुको कुराबाट के उठ्यो भने नेपाली जनताले बालेन सरकारलाई झन्डै दुई तिहाई बहुमत दिए। हेर्नुहोस्, अब पूर्व संविधानविदहरू, पूर्व राजनीतिक विश्लेषकहरू, नेताहरूले के चाहेका थिए भने न्यायालय स्वतन्त्र होस् भन्ने कहिले चाहेका थिएनन्। त्यसैले न्यायालयको अन्तिम निर्णय गर्ने अधिकार चाहिँ कार्यपालिकामा छोडिदिएको थियो। हेर्नुहोस्, जस्तो म एउटा तपाईँलाई सम्झना गराउँ, दीपक राज जोशी जो न्याय परिषदबाट अगाडि बढे र संवैधानिक परिषदले पनि उहाँलाई सर्वोच्चको न्यायाधीशका लागि संसदीय सुनवाई पठायो। संसदीय सुनवाईले उहाँलाई रिजेक्ट गरिदियो। हेर्नुहोस्, त्यति बेला संसदीय सुनवाई भनेको त व्यवस्थापिका हो। त्यति बेला दीपक राज जोशीलाई व्यवस्थापिकाले आउट गरिदियो। संवैधानिक परिषदले प्रधान न्यायाधीशको लागि सोल क्यान्डिडेट एक्लो मान्छेलाई पठाइदियो। उहाँको ऱ्याङ्किङ पनि थियो, वरीयता पनि उहाँकै थियो, सिनियर सबै कुराबाट फिटनेस हुनुहुन्थ्यो। तर संसदीय सुनवाईलाई के लाग्यो भने इच्छा लाग्यो नबनाउने, रिजेक्ट हुनुभयो। त्यसै गरी आजको कन्टेस्टमा वरीयतामा अहिलेका कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधान हुनुहुन्थ्यो। लामो समय भयो उहाँको सर्वोच्च अदालतमा कार्यरत रहनुभएको। उहाँका थुप्रै आफ्नै विशेषता छन्, उहाँका एउटा स्ट्रगल गरिराख्नु भएको र महिलाका पक्षमा, बालबालिकाको पक्षमा, एउटा लैङ्गिक समानताको पक्षमा उहाँको आफ्नो छुट्टै योगदान छ, कन्ट्रिब्युट छ। एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले परिचित नाम पनि हो सपना मल्ल प्रधान भनेको, यसलाई अन्डरएस्टिमेट गर्न मिल्दैन। तर अब अहिले कार्यपालिकाले संविधानले नै के दियो भने संवैधानिक परिषदले प्रधान न्यायाधीशको नाम सिफारिस गर्ने, त्यो संविधानमा के उल्लेख गरेन भने संवैधानिक परिषदले वरीयताका क्रममा एक नम्बरलाई मात्रै गर्नुपर्छ भनेर किटान गरेर लेखिदिएन। त्यसको अर्थ के हो भने संवैधानिक परिषदले इच्छा अनुसार नै पिक
उपयुक्त चाहिँ नि योग्यता भएका चाहिँ नि न्यायाधीशबाट चाहिँ नि प्रधान न्यायाधीश बनाउन सक्छ।
गर्ने, पिक चुज गर्ने, किनभने संविधानमा नै तपाईँको सिनियरताका आधारमा, वरिष्ठताका आधारमा यो मान्छेलाई बनाउनु पर्छ है भनेर लेखिदिएको भए, त्यसको उल्लङ्घन गरेको भए बालेन सरकारले चाहिँ संविधान मिचेको भन्न पाउनुहुन्थ्यो होइन।
त्यसो यो बहस किन त?
अब तपाईँको संसारमा सबै कुरो शान्त,
सुशील आर्यको संवाद तपाईँले सुन्नुभयो, हेर्नुभयो, अब न्यायालय खुम्चियो, घेराबन्दीभित्र पर्यो,
अब यो अब ती प्रसङ्गमा जाउँ। त्यसैले अब हामीले व्यक्तिगत रूपमा कसले के भन्छ त्यो उहाँहरूको अब इन्डिभिजुअल
ए उहाँले बोल्नुभयो, हामीले चाहिँ यसमा प्रश्न नउठाउने।
होइन, इन्डिभिजुअल इन्ट्रेस्ट हो। उहाँ पदभन्दा बाहिर गएर कसैलाई अब कुनै कुरामा चित्त नबुझ्न सक्छ। राइट टु एक्सप्रेसन संविधानले तपाईँलाई
उहाँ त हिजो प्रधान न्यायाधीश हो नि त, प्रधानमन्त्री पनि बनिसक्नु भएको छ।
राष्ट्र राइट टु एक्सप्रेसन दिएको छ, तपाईँले आफ्नो कुरा बजारमा राख्नु अन्यथा भएन। तर अब हामीले संविधानको स्ट्रक्चर हेर्नुपर्छ। संविधानको स्ट्रक्चरमा नै कार्यपालिकालाई न्यायपालिकालाई चाहिँ स्वतन्त्र हुन दिने अवस्था छैन। हेर्नुहोस्, कहिले चाहिँ कार्यपालिकाले कभर गर्छ, कहिले व्यवस्थापिकाले कभर गर्छ। हेर्नुहोस्, कहिले संसदीय सुनवाईका नाममा आफूले चाहेको न्यायाधीशलाई त्यहाँ पिकअप गर्छ, कहिले चाहिँ संविधान परिषदले चाहिँ आफूले चाहेको न्यायाधीशको पिकअप गर्छ। हेर्नुहोस्, त्यसैले यो अहिले जो बाहिर फजुल यो हल्ला छ, संविधान त यिनले नै बनाएका हुन्, यिनले नै हिजो न्यायपालिकालाई कार्यपालिका र व्यवस्थापिकाको परिबन्धमा यिनले नै राखेका थिए। अब न त संविधान संसदीय सुनवाईको के अर्थ भन्नु न, यदि स्वतन्त्र न्यायपालिका तपाईँ परिकल्पना गर्नुहुन्छ भने तपाईँले त्यो न्यायाधीशले त्यहाँका संसदको खुट्टामा जी हजुर नगरेसम्म संसदीय सुनवाईबाट माथि आउँदैन। जी हजुर गर्नुको अर्थ त्यहाँ डिपेन्ड हुनु हो। डिपेन्ड हुनुको अर्थ के हो भने न्यायपालिका स्वतन्त्र छैन भन्ने बुझ्ने हो हामीले। तपाईँ हामी स्वतन्त्र छ भनौँला, जो त्यहाँ काम गर्ने मान्छे छ, जो काम गर्ने मान्य न्यायाधीश हुनुहुन्छ, उहाँले कार्यपालिका र व्यवस्थापिकालाई खुसी गर्न नसकेको दिन त उहाँको त्यो जागृत सेक्योर छैन। हेर्नुहोस्, बाहिर हामीले फिल गरौँला हाम्रो देशको न्यायालय स्वतन्त्र छ भने हामी भन्छौँ, संविधानले पनि स्वतन्त्र न्यायपालिका परिकल्पना गर्यो भनेर हामी भन्छौँ। अनि त्यो यसका अलावा यो न्यायपालिकालाई तपाईँ स्वतन्त्र हुन नदिने अर्को फ्याक्टर छ। हेर्नुहोस्, त्यो Nepal bar association. Nepal bar एसोसिएसनको मुख्य भूमिका भनेको न्यायालयलाई जहिले पनि परिबन्धमा राख्ने, स्वतन्त्र हुनै नदिने। नेपाल बार एसोसिएसन कहिले पनि न्यायपालिकाको स्वतन्त्रताको लागि बोलेको छैन। हेर्नुहोस्, नेपाल बारको मुख्य मकसद, नेपाल बारका जो नेतृत्व वर्ग छन् तिनका लागि न्यायपालिकाको स्वतन्त्रता भनेको तिनले चाहेको मुद्दामा न्यायालयले आफ्नो फैसला दिनुपर्ने, तिनले चाहेका मान्छे न्यायालयमा छिराउनु पर्ने, तिनको इच्छा बमोजिम चल्यो भने न्यायालय स्वतन्त्र हुन्छ। त्यो नेपाल बार एसोसिएसनका पदाधिकारीको इच्छा विपरीत चल्यो भने न्यायालय कहिले पनि स्वतन्त्र हुँदैन।
त्यसो यसो भन्छौँ, यो सिन्डिकेटको रोहीबासी हो। त्यसो भए अहिले चलिरहेको
त्यसैले अहिले देखेको मलाई कि अहिले मैले के देखिरहेको छु भने होइन, यो होइन नेपाली जनतामा अहिलेका विज्ञहरूले, प्राज्ञिक वर्गहरूले, पूर्व न्यायाधीश वर्गहरूले यो बेकारमा भ्रम छर्न आवश्यक छैन।
सिन्डिकेट भत्क्यो, त्यसकै रोहीबासी हो यो।
हाम्रो न्यायपालिका संविधानतः स्वतन्त्र छैन। कहिलेकाहीँ संसदीय सुनवाईले कार्यपालिकाले हामीलाई नियन्त्रण गर्छ, कहिले संवैधानिक परिषदको नाममा होइन, कहिलेकाहीँ व्यवस्थापिकाले, कहिलेकाहीँ संवैधानिक परिषदको नाममा कार्यपालिकाले हामीलाई नियन्त्रण गर्छ। बाँकी केही बचेछ भने त्यो नेपाल बार एसोसिएसनले पनि नियन्त्रण गर्छ, स्वतन्त्र न्यायपालिका बार एसोसिएसनले नियन्त्रण गर्छ। तपाईँको त्यहाँ भाला लिएर जान्छन्, लट्ठी लिएर जान्छन्, मुङ्ग्रो लिएर जान्छन्, त्यहाँ चित्त बुझेन भने त्यहीँ तपाईँको आन्दोलन गर्छन्, न्यायाधीशलाई त्यहीँ अब आउने बाटै बन्द गरिदिन्छन्। अनि कसरी न्यायालय स्वतन्त्र छ तपाईँको?
त्यसैले अहिले बालेन सरकारले जे गरेको छ ठिक बेठिक म यसको केही पनि उत्तर दिँदिनँ, किन
तपाईँले प्रश्न पार्नुपर्छ, ठिक बेठिककै प्रश्न पार्नुपर्छ तपाईँले, ठिक हो कि होइन यो?
होइन, म यस्तो होइन, यस्तो छ। अब सपना मल्ल प्रधान, त्यसपछिका वरीयतामा कुमार रेग्मी, त्यसपछिका वरीयतामा हरि फुयाल जो श्रीमान हुनुहुन्छ, उहाँको व्यक्तिगत उहाँको तपाईँको क्यापासिटी हेर्ने भने सबैलाई नमस्कार गर्न लायकका छन्, सम्मान गर्न लायकका छन्।
थोरै प्रश्न पारौँ।
होइन, म यसमा जोडौँला, सम्मान गर्न लायकका छन्। त्यसैले उहाँलाई अन्डर एस्टिमेट गरेर तलको मान्छेलाई पिकअप गर्नुपर्ने अवस्था पनि म देख्दिनँ। हेर्नुहोस्, किनभने उहाँहरू त्यो अब सबै क्षमताबाट कमजोर भइसकेको अवस्था थियो भने ल अब एकदम सक्षम मान्छेलाई छान्यो भन्नुहुन्थ्यो, सबै काबिल थिए मान्छेहरू। अब काबिल हुँदाहुँदै पनि न्यायपालिकाको हाम्रो यो स्ट्रक्चर जो न्यायपालिका हाम्रो स्वतन्त्र नभएको र कार्यपालिका र व्यवस्थापिकाको चङ्गुलमा रहेको, नेपाल बार एसोसिएसनको चङ्गुलमा रहेको कारणले गर्दा अब न्याय संवैधानिक परिषदले चुज गर्दै हेर्नुहोस्। अब त्यो चुज गरेपछि हामीले अब के, हामीले बेठिक कसैले बेठिक भन्ने पक्षमा छैन, किनभने सबै काबिल छन्। काबिल भएपछि तपाईँको कसैको व्यक्तिगत खोट छैन, व्यक्तिगत क्षमतामा अभाव छैन, मुद्दा मामिला सबैको राम्रै देखिन्छ, मुद्दा बुझ्ने क्षमतामा सबै एकदमै पारङ्गत देखिन्छन्। अब इन्डिभिजुअल रूपमा पनि त्यस्तो अब मान्छेले अब केही क्वेसन उठाउनु ठाउँ राखेको बाँकी राखेको देखिँदैन। हेर्नुहोस्, त्यो अवस्थामा कुनै व्यक्तिप्रति तपाईँ लक्षित भएर कुरा गर्नलाई त त्यो व्यक्तिको केही देखिनु त पऱ्यो नि। त्यसैले न्यायालयमा अहिले जो चारजना सिफारिस गरेका थिए उहाँहरूमा कहीँ कतै कसैको कमी कमजोरी थिएन, व्यक्तित्वमा सबै पारङ्गत हुनुहुन्थ्यो, काबिल हुनुहुन्थ्यो, एक्सलेन्स हुनुहुन्छ। लामो समय 7, 8, 6, 10, 12 वर्षमा उहाँले न्यायालयमा सेवा गर्नुभएको छ। कहीँ कतै अब मैले फिल गरेको पक्षपात मैले फिल गरेको छैन, पक्षपात पनि मैले फिल गरेको छैन। त्यसैले त्यो लेभल ठिक छ सबै कुराहरू, तर नियुक्ति गर्ने जो मेकानिजम छ, न्यायालयलाई कहिले पनि स्वतन्त्र नराख्ने गरी जो हाम्रो मेकानिजम छ, त्यो मेकानिजमको कारणले गर्दा आज न्यायालयले चाहिँ यो झट्का खानु परेको हो। यसको मुख्य जिम्मेवार भनेको नेपाल बार एसोसिएसन हो, पूर्व न्यायाधीश वर्गहरू हुन्, पूर्व प्राज्ञिक वर्गहरू हुन्, पूर्व संविधानविदहरू हुन्। यिनीहरूले सबैले चाहना के गरेका थिए, न्यायालय जहिले पनि यसरी समात्न सकियोस्, हाम्रो इच्छा बमोजिम चलोस् भनेर स्ट्रक्चर त्यस्तै बनाएका थिए भने अब बालेनलाई गाली गरेर तपाईँ के गर्नुहुन्छ?
अर्को पाटो संवाद जोड्नु है। यहाँ कस्तो भइदियो भने मन लाग्दाखेरि सांसद पनि भइदिनु पर्ने, राजनीति पनि गर्न पाउनु पर्ने, आचरण विपरीत चाहिँ नि न्यायालय पनि छिरिहाल्नु पर्ने, अनि न्यायाधीश भएपछि पार्टी कहाँ ढोक्नु पनि जानुपर्ने, काम नभए नि हुने, वरिष्ठतम भइराख्नु पर्ने, यी सबै पर्याप्त मान्यता हुन् कि राजनीतिको आवरण बोकिराख्नुपर्ने मान्यता हुन् कि कामको आधारमा, क्षमताको आधारमा चाहिँ नि न्यायालय चल्नुपर्छ?
अब यो तपाईँको यसलाई यो सामान्य देखिन्छ तर यसको निकै जटिलता छ। हेर्नुहोस्, होइन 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 होइन, मैले उत्तर दिएँ।
होइन, यो प्रश्न उठ्नुपर्छ पनि पर्दैन भन्नुपर्छ तपाईँलाई। मैले
तपाईँको यो देशमा जवाफदेहिता, अकाउन्टेबिलिटी भएको भए बालनको यसरी उदय हुँदैन थियो होला। यो देशमा जवाबदेहिता छँदै छैन। 9 बजे होइन होइन त्यो त्यसमा त मनोज श्रीमान पनि होइन होइन,
तपाईँले अघि भन्नु खोट लाउने कसैलाई पनि आवश्यकता छैन भन्नुभयो। अहिले खोज्ने हो भने 12 जना सबै पार्टी छन् त्यहाँ, पार्टीको आँकडा छ त्यहाँ।
त्यसमा तपाईँको कुनै मान्यज्यूलाई भन्नु भने त्यसमा त मनोज श्रीमान पनि पर्नुहुन्छ। उहाँ पनि त अब स्ट्रक्चरै तपाईँको 11 बजे बेन्च बस्ने छ भने 9 बजे अदालत खुल्छ, बेन्च 11 बजे बस्ने, जति मन लाग्यो मुद्दा हेर्ने, नलागेको पनि हेर्न नभ्याउने, त्यही होइन कुराकानी। त्यो त जवाबदिता त स्ट्रक्चरमै छैन नि अहिले त। त्यो शब्द राखेर अहिले चाहिँ कसैप्रति पक्षपात गर्नु चाहिँ न्यायोचित भएन। मलाई लाग्छ देशमा जवाबदेहिता हुन्थ्यो भने बालेन शाहको यसरी उदय नै हुन्थेन। पार्टी खोलेको 3 वर्ष भएको छैन, दुई तिहाई सिट लिएर सरकारमा आइरहेको छ। यो सामान्य कुरा छ। विश्वको यो त एउटा आश्चर्यजनक घटना हो। यो यसलाई चाहिँ तपाईँ गिनिज बुकमा लेख्दा पनि मलाई लाग्छ यो आश्चर्यजनक घटना हो, किनभने 2-3 वर्षमा।
आममा थप प्रश्न पारिदिनुहोस्, प्रधान न्यायाधीशले चाहिँ नि भन्दा पनि न्यायाधीश भइसकेपछि प्रधान न्यायाधीशलाई भेट्नु पर्थ्यो होला, तर पार्टी कार्यालय पुग्ने पनि त छन् नि त्यहाँभित्र। यो सत्य हो नि, नाम नतकाउँ कसैको, यो संवाद आएकै हुन् बाहिर। बनाइदिएकोमा पार्टी कार्यालय धाएर चाहिँ नि आशीर्वाद लिने पनि छन् नि न्यायाधीशहरू भन्ने संवाद त बाहिर आएकै हो नि।
यसमा म फेरि प्रश्न पार्न चाहेँ, न्यायालयमा जो मान्य न्यायाधीशज्यू हुनुहुन्छ, सर्वोच्च अदालतकै कुरा गरौँ,
अब यसको अन्त्य हुनुपर्छ।
होइन न, यसमा यसो हुनुहुन्छ, यो मान्छेले कसरी बुझ्छ? अब जस्तो म हिजो एउटा क्षेत्रमा थिएँ, मलाई सधैँ त्यही क्षेत्रमा गएर हेर्ने हो भने त्यो उसको आँखामा फुलो परेको भए त्यसलाई भ्रम भन्नुपर्छ। हेर्नुहोस्, म तपाईँलाई स्पष्ट गरिदिन्छु, यो पाटोमा न्यायाधीशमाथि खोट लगाउनु हुँदैन। तपाईँको हिजो केपी शर्मा ओलीले, म स्पष्ट इक्जाम्पल दिन्छु, केपी शर्मा ओली संसद विघटन गर्नुभयो, त्यति बेला हरिकृष्ण कार्की लगायत एउटा टिम बन्यो संवैधानिक मुद्दाहरूलाई, त्यसमा संवैधानिक एउटा मुद्दा हेर्ने टिम बन्यो, हाम्रो संवैधानिक इजलास गठन भयो। त्यो इजलासमा चाहिँ सपना मल्ल प्रधान पनि हुनुहुन्थ्यो। अनि हरिकृष्ण कार्कीले के भन्नुभयो भने, म चाहिँ तपाईँको अब हिजो उहाँको म कानुन सल्लाहकार थिएँ, म त्यसमा बस्दिनँ भनेर उहाँ आउट हुनुभयो। सपना मल्ल प्रधान हुनुहुन्थ्यो। अब तपाईँ नेकपा एमालेको एउटा क्याडेट भएको मान्छे न्यायालयमा छिर्यो र त्यसले न्यायालयलाई बिगार्यो भन्ने कुरा तपाईँ गर्नुहुन्छ भने सपना मल्ल प्रधानले केपी शर्मा ओलीको पक्षमा फैसला लेखिँदैन हेर्नुहोस्, उनले त स्वतन्त्र न्यायपालिका कुरा लेखिन् नि। त्यसैले को मान्छे कहाँबाट गयो त्यो महत्त्वपूर्ण छैन हेर्नुहोस्। त्यहाँ बसेपछि अहिले त तपाईँको के छ भने पद
होइन, यो संवाद उठ्दैन थियो। यदि देश भनेको यो संवाद उठ्दैन थियो। आज देशको हरेक क्षेत्रमा भद्रगोल छ, त्यहाँ हरेक क्षेत्रमा चाहिँ नि पार्टीको राजनीतिक हस्तक्षेप छ भन्ने प्रश्नै देखिन्छ। आज विश्वविद्यालयको अवस्था त्यही छ, अझ चाहिँ नि कर्मचारी तन्त्रहरूमा हेर्ने हो त्यही अवस्था छ, हरेक ठाउँमा भद्रगोल छ। तपाईँहरू भन्नुहुन्छ चाहिँ नि राजनीतिक प्रभावबाट आए नि मान्छे फरक पर्दैन भन्नुहुन्छ, तर यहाँ त घटनाक्रम त त्यही देखियो, हेर्दाखेरि परिणाममा त देखिएन नि त निष्पक्षता, प्रभावकारिता।
होइन, यस्तो छ हेर्नुहोस्, त्यो चाहिँ सत्तामा रहेका सरकार जो सरकार छ उसले ती व्यक्तिहरूप्रति जवाफदिता खोजेर हेर्नुहोस्। जस्तो अहिले म हजुरलाई जानकारी गराउँ, तपाईँ अहिले मन्त्रालयमा जागिरी खानुहुन्छ, सपोज मान्नुहोस् तपाईँलाई 9 बजीदेखि आउनु भनेको छ, तपाईँ 5 मिनट ढिला आउनुहोस् त त्यहाँ तपाईँको हाजिरी लिँदैन हेर्नुहोस्। त्यो जवाफदिता पहिले गरेर तपाईँ पनि 9 बजी आउनुहुन्थ्यो होला नि।
पत्रकार पार्टीभित्र, न्यायाधीश पार्टीभित्र, वकिल पार्टीभित्र, अनि निष्पक्षता भेटिन्छ देशमा?
त्यो हुनु न, त्यो अन्था हुँदैन, एउटा होइन एउटा पार्टीमा सबै मान्छे अटाउनु त्यो अन्था हुँदै होइन। तर समस्या काण्ड हो भने त्यो मान्छे त्यहाँ गइसकेपछि उसले देशका लागि काम गर्यो कि पार्टीका लागि काम गर्यो भन्ने हो। देश सबै समग्र मान्छेका लागि काम गर्यो, सीमित मान्छेलाई
तपाईँ नै प्रश्न भन्नु कसको लागि काम गर्यो? आजसम्म देश जनताको लागि भएको छ?
होइन।
आज लाखौँ जनताहरू चाहिँ विदेश जान बाध्य छन्, देशमा रोजगारी छैन, केही मान्छे मात्रै मोटाएका छन्, ठिक भएको छ यहाँ?
होइन, राजनीतिक दलले ठिक गर्यो भन्ने त म क्वेसन उठाउनै राखिरहेको छैन। राजनीतिक दलले ठिक गरेको भए 2046 सालदेखि तपाईँ हेर्नु न, त्यो 2052 सालमा स्थापना भएको माओवादी पार्टी नै कोल्याप्स, 2046 सालदेखि चुनाव लड्दै आएको एमाले पार्टी नै कोल्याप्स, नेपाली काङ्ग्रेस कोल्याप्स, मधेसवादी दलहरू तपाईँको त्यत्रो हुङ्कार चाहिँ एउटा सिट नल्याएर कोल्याप्स, राप्रपा हेर्नुहोस् कोल्याप्स। मैले भनेको यिनीहरू दलका मान्छे, दलको नीति, दलमा जवाफदिता भएको हुन्थ्यो भने, दलप्रति जनताको विश्वास हुन्थ्यो भने यी बालेन शाह चिनै नचिनेका मान्छे यिनी त अननाउन्स हुन्। तपाईँको हामी कहाँ न घुलमिल छ, न चिनजान छ, न अरूको जस्तो बोलचाल छ, यस्ता मान्छेलाई आँखा चिम्लेर किन जनताले भोट हाल्यो भन्नुहोस् त? त्यसैले दलको त अब उठ्नै नसक्ने गरी त्यो मिस्टेक छ, यसमा कुनै विवाद छैन। अब चाहिँ कुरो के भने राज्यका जो अरू संयन्त्र छन् ती संयन्त्रमा काम गर्ने मान्छे कतिका दोषी छन् भन्ने कुरो हो। तर म तिनीहरूलाई चाहिँ तपाईँको एउटा लामो समयसम्म राज्यको लगानी लागेको, राज्यले त्यसलाई पालेको, राज्यप्रति उनले लोयल भएर काम गरिसकेपछि कहीँ कथम कदाचित केही सानो मिस्टेक होला, त्यो अब छानबिनको विषय बेग्लै कुरो होला। तर जसरी अहिले आक्षेप लगाएर मान्छेलाई निकाल्ने काम छ नि, यसलाई पोजिटिभ रूपमा लिनु होला। किनभने देश त तिनीहरूको पनि देश त सपना मल्ल प्रधानको पनि देश हो, मनोज कुमार शर्माको पनि देश हो, दुइटैको देश हो। तर यदि सपनाको चाहिँ तपाईँको अब त्यो किसिमको छ भने जस्तो होला, जस्तो तपाईँको छन् थुप्रै कुराहरू भन्ने कुराहरू बाहिर पनि छन्, भित्र पनि छन्, अब कति के छन् ती कुरा बेग्लै कुरा होलान्, अब ती बेग्लै कुरा होलान्। तर अहिले संविधानले नै तपाईँको के सरकारलाई चाहिँ एक्टिभ बनाएको छ, संविधानले नै तपाईँ संवैधानिक परिषदलाई एक्टिभ दिएको छ, अधिकार दिएको छ।
सरकारलाई अधिकार दिएको छ,
अब संवैधानिक परिषदलाई दुई तिहाई जनताले बहुमत दिएको छ, अनि दुई तिहाई बहुमत पाएको सरकारले चुज गर्दाखेरि हामीले अब विरोध गरेर के गर्ने भनौँ न? त्यो त जनताको
यो अभ्यास विगतदेखि होइन।
होइन, विगतदेखि पनि अभ्यास थियो, विगतदेखि पनि संवैधानिक परिषदले चुज गर्ने हो, त्यति बेला एक किसिमको चुज थियो। अहिले चाहिँ सरकारलाई दुई तिहाई बहुमत दिएको छ, दुई तिहाई बहुमतको सरकारले कसैलाई चुज गर्छ भने त्यसको क्वेसन उठाउने हामी को हुन्छौँ?
संवैधानिक परिषदको चाहिँ थोरै चाहिँ मूल्याङ्कनको पनि संवाद जोडौँ नि त। यदि डाक्टर मनोज शर्माको चाहिँ नि 5 वर्षको कार्यकाललाई उहाँहरूले व्याख्या गर्नुभएको छ, यी 6 जना चाहिँ नि न्यायाधीशमध्ये सबसे बढी चाहिँ नि मुद्दाको छिनोफानो गर्ने चाहिँ नि कार्यमा चाहिँ नि डाक्टर मनोज शर्मा अगाडि छन् भन्ने चाहिँ प्रश्नमा देखाएको छ। 7000 भन्दा बढी चाहिँ नि मुद्दा उहाँले छिनोफानो गर्नुभएको छ यो पेरिफेरीमा। उहाँको कार्यदक्षताको आधारमा चाहिँ उहाँले ल्याएको भन्ने चाहिँ दाबी छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
म त त्यसमा त्यो सहमतै छैन हेर्नुहोस्, त्यो वाहियात कुरा हो। किन भन्नुहुन्छ भने सर्वोच्च अदालतमा काम कसले फैसला धेरै गर्यो त्यो महत्त्वपूर्ण होइन, कसले राम्रो गर्यो त्यो महत्त्व, कसले न्याय बढी दिन सक्यो त्यो महत्त्वपूर्ण हो। अब तपाईँ फैसला गर्ने नाउँमा सबैलाई तपाईँको जोगी बनाइदिनु भने त्यो फैसला के अर्थ हुन्छ? त्यसैले त्यो वाहियात चिज हो, त्यो ननसेन्स हो। त्यो कसैले त्यो कुरालाई तपाईँ जस्टिफाई गर्नु खोज्छ भने त्यो एकदमै वाहियात चिज हो। हेर्नुहोस्, तपाईँको फैसलाबाट मान्छे कति सेटिस्फाई भयो त्यो महत्त्वपूर्ण हो क्या। सर्वोच्च अदालत फैसला मात्र गर्ने होइन नि सर, त्यो त त्यो लगत कट्टा गर्न जिल्लामा बसे भइहाल्यो नि, किन सर्वोच्चमा बस्नु? सर्वोच्च भनेको त विधि बनाउने ठाउँ हो, जुरिडिक्सन त जुरिस्प्रुडेन्स निर्माण गर्ने ठाउँ हो। तपाईँको आज अमेरिकाको फैसला किन हेर्छ मान्छेले? त्यहाँ जुरिस्प्रुडेन्स हुन्छ। भारतको फैसला किन हेर्छ? जुरिस्प्रुडेन्स हुन्छ। त्यहाँ तपाईँको त्यो काम गर्ने कामदारको ठाउँ नै होइन क्या, तपाईँ कामदार गर्ने ठाउँ त जिल्ला अदालत हो, त्यहाँ बिहानदेखि साँझसम्म कर्मचारी जसरी घोटिराख्ने हो त्यो।
अर्को पाटो
त्यहाँ चाहिँ तपाईँको विधि विज्ञान निर्माण गर्ने, एउटा जुरिस्प्रुडेन्स बनाउने, एउटा फिलोसफी बनाउने, त्यसले त एउटा तपाईँको कस्तो हुन्छ, तपाईँको म एउटा कुरा जानकारी गराउँ। जस्तो राज्यले केटा र केटाका बिचमा बिहा गर्ने सिस्टम राज्यले मानेको छैन। न्यायालयले के बुझ्छ भने यदि दुईजना केटाले कुनै बिहा गरेर चाहिँ त्यसको असर पब्लिकमा पर्दैन भने त्यसको तपाईँको इन्डिभिजुअल लिबर्टी किन कर्टेल गर्ने?
राज्यले जब प्रतिबन्ध लगाउँछ न्यायालयले त्यसलाई ओपन गर्छ, किनभने न्यायालय भनेको कस्तो छ भने त्यो विधि हो सर, त्यो जुरिस्प्रुडेन्स हो। त्यसैले कसले बढी फैसलाहरू भन्ने कुरा कसैले राख्छ भने त्यो त तपाईँको मलाई लाग्छ त्यो मान्छे नै हो भने त्यो जनावर हेर्नुहोस्, किनभने त्यो त्यहाँ त्यो लजिकै प्रयोग हुँदैन। त्यहाँ मुद्दा त कसले बढी तपाईँ अर्काको भविष्य बिगारिदिनु भयो भने तपाईँ दसौँ
त्यसो आधार के मान्ने त? त्यसो तपाईँ प्रश्न पार्नु, त्यसो आधार के मान्ने त?
होइन। यस्तो छ, आधारको रूपमा हेर्ने हो भने मलाई लाग्छ अहिले अब एउटा विधि परम्परा हुन्छ नै। हेर्नु,
कोही मान्छे वरिष्ठतम भएकै आधारमा चाहिँ उसलाई चाहिँ राम्रो ठाउँमा ल्याउनुपर्छ भन्ने हो कि खास ठ्याक्कै के हो त्यसो भए? यो
अहिलेसम्मको विधि परम्परा हेर्ने हो भने
अहिलेसम्म विधिको कुरा होइन, देश चल्नु पर्यो, देशले न्याय पाउनुपर्छ, अब चाहिँ नयाँ नयाँ सुरुवात हुनुपर्छ नि त। लामो समयदेखि केपी शर्मालाई चाहिँ प्रधानमन्त्री बनाइराख्नुपर्छ भन्ने जनताले त मानेन नि त। शेरबहादुर देउवालाई बनाइराख्नुपर्छ भन्ने कुरा पनि त होइन नि त। देशलाई फाइदा हुन्छ भने चाहिँ बनाउनु फरक भएन, तर देश त चलेन नि त।
होइन, यस्तो छ, हामीले 2/3 भोट दिइसक्यौँ कार्यपालिकालाई। अब संवैधानिक परिषदको प्रमुख कार्यपालिका हो। कार्यपालिकाले यो मान्छेबाट देशको विकास हुन्छ भन्ने उसलाई फिल भयो भने त्यसमा हाम्रो डिबेटै छैन। अब म यसमा डिबेट किन कार्यपालिकालाई हामीले जिम्मा दिइसक्यौँ, तँलाई देश बना, हामीले केही गर्न सकेनौँ, अब देश त टाट पल्टिसक्यो, यसलाई कसरी सम्हाल्ने सम्हाल भन्ने हामीले जिम्मा दिइसकेपछि उसले चाहिँ यो व्यक्तिले देश बनाउँछ, यो व्यक्तिले न्यायालय बनाउँछ भन्ने उसलाई फिल भइसक्यो, उसले चुज गर्यो।
अनि यो संवाद किन त रोहिला किन त भन्नु खोजेँ? जनतामत के परिरहेछ भने लामो समयदेखि राजनीतिक हस्तक्षेप त्यो त्यसको अन्त्य भयो, राम्रो सुरुवात भयो।
यो झन् राजनीतिक हस्तक्षेप हो सरकार, किनभने तपाईँको मेरिट अनुसार गयो भने तपाईँको यो मान्छे पालो क्रममा आयो भन्ने हुन्छ, तलको मान्छे चुज गराउनु यो त होइन होइन, यो त
केही व्यक्तिले त यस्तो भनेका छन्, कांग्रेस एमालेहरूले राम्रोसँग सेटिङ गरेर चाहिँ पठाउँथे। संवाद चलिरहेछ त अहिले पनि, सुन्नु भएन?
त्यो पनि मैले माने, किनभने त्यहाँ तपाईँको 2093 सालसम्मलाई यो मान्छे प्रधान न्यायाधीश बन्छ भने अहिले नै लिस्ट छ त्यहाँ, त्यसमा कुनै विवादै छैन सर, त्यो विवाद छैन। तर राजनीतिक हस्तक्षेप अहिले होइन, मैले भनेको राजनीतिक हस्तक्षेप अहिले भएन भन्ने कुरो चाहिँ त्यो पनि वाहियात हो।
यो चाहिँ ठिक त्यसो भए तपाईँले भन्नु खोजे
राजनीतिक हस्तक्षेप योभन्दा बढी राजनीतिक हस्तक्षेप
अधिकार पनि हुने, यो गर्न पाइन्छ पनि भन्न पाइने, त्यो भन्न पाइन्छ।
अब त्यो संविधान संशोधन गर्नु पऱ्यो, बढी तला मात्र बनाउने भने संविधान संशोधन गर्नु पऱ्यो।
त्यसो भए पूर्व न्यायाधीशहरूले कुन आधार टेकेर छन्, कुन विधिलाई टेकेर उहाँहरू बोल्दै हुनुहुन्छ भन्नु खोजे?
मैले तपाईँलाई सुरुमा भनिसकेँ, यो न्यायालय डुबाउने भनेको एक नम्बरमा नेपाल बार एसोसिएसन हो। नेपाल बार एसोसिएसनले चाहिँ स्वतन्त्र न्यायपालिका बारेमा कहिल्यै कुरा उठाएको छैन। म त जिउँदै मान्छे हो नि त, मैले त तपाईँको एकाडेमिक युनिभर्सिटीको मास्टर डिग्रीको पढाइ सकेर म सिधै न्यायालयमा त्यो छिरेको मान्छे म हो, पेसामा छिरेको मान्छे, मैले कहीँ जागिर कोही ट्राई गर्ने हेर्नुहोस्। यो देशको न्यायालय डुबाउने भनेको न्यायपालिका यो नेपाल बार एसोसिएसन हो। नेपाल बार एसोसिएसनको चित्त बुझेन भने त्यहीँ तपाईँको ढुङ्गा मुढा लट्ठी लिएर त्यहाँ आन्दोलन गर्छ हेर्नुहोस् नेपाल बार एसोसिएसन।
सबको रुवाबासी चलेको छैन त अहिले।
अनि त्यसैले गर्दा अब यो चाहिँ संविधानले नै तपाईँको संवैधानिक परिषदलाई चुज गर्ने अधिकार दियो भने हामीले रोएर के हुन्छ भनौँ न। जनताले दुई तिहाई भोट उसलाई दिइसके, उसले चाहिँ यो मान्छेले न्यायपालिका बनाउँछ भनेर चुज गरिसक्यो।
एउटा रमाइलो घटना पनि रहेछ।
अब हामीले यसमा डिबेटको अर्थ छैन।
डाक्टर हाम्रो मनोजजीको चाहिँ नि घटनाक्रम न्यायाधीश हुँदै गर्दाखेरिको चाहिँ रमाइलो घटना पनि रहेछ। पूर्व चाहिँ बारका अध्यक्षले चाहिँ नि मुद्दा हाल्नु भएको रहेछ होइन त।
हिजो उठाउनु भएको
हिरा त चम्किनु पर्ने टल्किनु पर्ने नै हाल्नु भएको रहेछ मुद्दा पनि।
थियो ती बारका, यहाँ सुन्नुहोस्, अब हो म यो कुरा उठाउँछु, ती बारका अध्यक्षले चाहिँ यिनको सिफारिसमाथि क्वेसन चिन्ह लगाए। ती बारका अध्यक्षले चोलन शमशेरलाई राजीनामा गराउनुपर्छ, बर्खास्त गर्नुपर्छ भने सर्वोच्च अदालतमा ढुङ्गा मुढा लट्ठी लिएर जाने बारका अध्यक्ष तिनै हुन्। जब चोलन शमशेर जबरा आउट भए, अर्को मान्छे इन भए, तिनै बारका अध्यक्षले आफ्नो लफमको मान्छेलाई उच्च अदालतको न्यायाधीश बनाए हेर्नुहोस्। तिनै बारका अध्यक्षले आफ्नो लफमको, म त्यो लफमको मान्छे न्यायाधीश भनेको मलाई कुनै पीडा छैन, एउटा वकिल बनेको छ, म यसमा खुसी छु। तर कुरा के हो भने तिनले स्वतन्त्र मान्छेलाई छुन, तिनले आफ्नो घर, अहिलेको समस्या के हो भने यिनको घर परिवार सबै भत्ताभुङ्ग भयो क्या, यिनीहरूको अदालतमा जाने बाटो नै बन्द भयो हेर्नुहोस्।
त्यसै रुवाबासी हो नि त अहिले।
त्यसको यिनीहरूले सेटिङ त मैले नेपाल बार एसोसिएसन न्यायपालिकाको यो हविगत गराउनमा नेपाल बार एसोसिएसन प्रमुख जिम्मेवार छ, कारवाही गर्नुपर्छ। नेपाल बार एसोसिएसन सबै पदाधिकारीले कारवाही गर्नुपर्छ। मुद्दाको सेटिङ यिनीहरूबाट हुन्छ हेर्नुहोस्, तपाईँ मुद्दाको मिलापत्र यिनीहरूबाट हुन्छ, न्यायालयमा तपाईँ चित्त बुझेन ढुङ्गा लिएर जान्छ त्यहाँ हेर्नुहोस् त, त्यो हामी देखायो त्यो त सम्भवै छैन त्यो कुराहरू।
अनि उहाँहरूको कुरा मानिदिनु पर्ने सबैले।
त्यसैले अहिले अब चाहिँ न्यायपालिका स्वतन्त्र राख्ने हो भने कार्यपालिका र व्यवस्थापिकाबाट न्यायपालिकाको तपाईँको नियुक्तिहरू, न्यायपालिकाको सेवा सुविधाहरू सबै कुराहरू एउटा छुट्टै ऐनले चाहिँ सम्बोधन गर्ने व्यवस्था गर्नुपर्छ होइन। जस्तो मैले सुरुमा भने दीपक राजर्षि सबै काबिल हुँदाहुँदै पनि व्यवस्थापिकाले रिजेक्ट गर्यो, उहाँलाई संसदीय सुनुवाइमा रिजेक्ट गर्यो, एक नम्बरका वरिष्ठताका मान्छे आउट भयो हेर्नुहोस्। अब अहिले सपना मल्ल प्रधानको सबै कुरा ठिक थियो, उहाँको त्यस्तो क्वेसन गर्ने ठाउँ अहिले थिएन, होइन थिएन।
उहाँहरूमाथि क्वेसन होइन,
तर अब कार्यपालिकाले हस्तक्षेप गर्यो हेर्नुहोस्, कार्यपालिकाले अधिकार दिएको छ, संविधानले नै अधिकार दिएको छ।
यो हस्तक्षेप हो र? कसरी हस्तक्षेप माने यसलाई?
यसलाई चाहिँ होइन, अब यसलाई यस्तो छ, यस्तो छ, यसलाई चाहिँ कसरी बुझ्ने भने त संवैधानिक अधिकार चाहिँ हो, संवैधानिक अधिकार चाहिँ हो, संवैधानिक अधिकार चाहिँ हो।
संवैधानिक परिषदले चाहिँ सिलेक्सन गर्ने भनेको छ, अधिकार दिएको छ, अनि यो हस्तक्षेप कसरी हुन्छ भन्नु खोजेँ?
दुइटैको सरकारको अब सरकार हो होइन। अब सरकारले त्यो ठिक लाग्यो भने अब यसलाई हामीले जुन पाटोमा जसरी व्याख्या गर्दा पनि हुन्छ।
तपाईँले व्याख्या गर्नु सक्नुहुन्छ अध्यादेश के त गलत भने तपाईँले व्याख्या गर्नु पर्यो,
यसमा त अध्यादेश हेर्नु, यसमा अध्यादेश पनि काम गरेन हेर्नुहोस्।
त्यसमा तपाईँहरूको चाहिँ प्रश्न हुन सक्ला।
अब 4जनाको बहुमत छ, कसरी अध्यादेश? 6जना मध्ये यसमा अध्यादेश होइन, तपाईँ यस्तो छ, 3जनाले मात्र गरेको भए कहिलेकाहीँ होइन।
अनि यो हस्तक्षेप कसरी त तपाईँले भन्नुभयो त, हस्तक्षेप कसरी भन्नुभयो त? 6 जनालाई उपयुक्त भनेको छ, 6 जनामा उपयुक्त भन्दाखेरि के हो त? जसलाई पनि सेलेक्सन गर्न सक्छ है भनेको हो नि त।
मैले त्यो भन्न, मैले 6जनाको समिति बस्यो, 4जनाले बहुमतमा गरे, अब अध्यादेशको त के कुरा भयो त?
अनि त्यो त ठिकै छ भन्नु भन्छ, तर न्यायाधीशमध्ये पनि 6 जना न्यायाधीशलाई बाट एउटा चाहिँ नि सिफारिस हुन सक्छ आधार खडा गरेको होइन यो।
मैले त्यसमा पनि प्रकाशमान राउत श्रीमानले जाँदाखेरि अलिकति उहाँलाई असहयोग गर्ने मान्छेलाई बलिको बोका बनाउनु पर्ने उहाँलाई थियो होला, उहाँले त्यो खेल खेल जानुभयो। अब त्यसको लागि उहाँलाई अहिले हाई सन्चो पनि भयो होला।
त्यो त प्रकाशजीको कुरा होला, यो त संवैधानिक परिषदको कुरा त भएन नि त।
त्यो अब होइन, न्याय परिषदले सिफारिस गर्दा त्यसरी नगरिदिएको पनि हुन्थ्यो, एकजना दुईजना बढी त्यसलाई पठाइदिएको पनि हुन्थ्यो। अब रमिता भने उसले पठाइदियो, न्याय परिषदले पठाइदियो हेर्नुहोस्, त्यति बेला यिनीहरूले पनि बुद्धि पुगेन, यिनीहरूको बुद्धि पुगेको भए
होइन, दुईजना पठाउने एकजना त त्यसो पछाडि पर्नुहुन्थ्यो होला नि त।
अब होइन, यस्तो छ, एकजना पछाडि भनेको तपाईँ
आज तपाईँहरूले यही संवाद चलाउनु हुन्थ्यो होला नि त। सपनाजी पछि हाम्रो चाहिँ कुमार रेग्मीजी आउनुहुन्थ्यो, फेरि कुमारजी बनाइदियो भने फेरि यहाँ सपनाजी बनाउनु भएन भने संवाद त चल्थ्यो होला नि त।
होइन, यस्तो यस्तो छ, कुमारको त पालै पुगेको छैन। अहिलेको पालो भनेको कुमारको पालै होइन, अहिले पालो भनेको सपनाको पालो हो।
हरि भुइयालको
कुमार अहिलेको पालो भनेको सपनाको पालो हो। सपनापछि उहाँहरूको त 3 वर्षपछिको पालो हो, 3 वर्षपछिको पालो हो।
यो त वरिष्ठतमको आधारमा भयो तपाईँले भन्नु खोजे, तर संवैधानिक परिषदले सेलेक्सन गर्दाखेरि त सपनाजीले नै सेलेक्सन गर्छ भन्ने कुरा भएन नि त। त्यसो भए किन राख्नु पऱ्यो त्यो परिषद?
होइन, अब यो यसमा लामो डिस्कसन छलफल हुँदा यदि न्यायालयलाई स्वतन्त्र राख्ने हो र न्यायपालिकाको गरिमा जोगाउने हो भने न्यायपालिका सम्बन्धी छुट्टै एक्ट जहाँ कार्यपालिका र व्यवस्थापिकाले न्यायपालिकालाई कुनै किसिमको हस्तक्षेप नगरोस् र न्यायपालिकाको छुट्टै कानुन होस्, छुट्टै व्यवस्था होस्, छुट्टै सबै कुरो होस्, त्यसमा अनि अगाडि बढोस्, त्यो चाहिँ एउटा विकल्प हुनसक्छ होइन। तपाईँ सरकारको मातहतमा राख्ने अनि सरकारका मान्छेले न्यायाधीश नियुक्ति गर्ने, तपाईँ कानुन मन्त्रीले न्यायाधीश नियुक्ति गर्ने, अनि संवैधानिक परिषदले तपाईँ प्रधान न्यायाधीश नियुक्ति गर्ने भनेपछि अब सरकारले त हस्तक्षेप गरिहाल्छ नि, त्यसमा के ठुलो कुरो भयो र? त्यो ठुलो कुरै भएन।
फेरि हस्तक्षेप भन्नु यो त अधिकार प्रयोग गरिहाल्नु सरकारले नि संवैधानिक परिषदले अधिकार प्रयोग गरेको, हस्तक्षेप भन्नु त मिलेन नि।
अधिकार प्रयोग, यसलाई अधिकार प्रयोगको रूपमा लिउँ, अधिकारको रूपमा जाउँ, बाँकी अब जसरी जसरी बुझ्छ होइन।
त्यसो भए हस्तक्षेप भन्नु मिल्दैन,
यसमा अब 6जना समिति बनेको छ, 6जना मध्ये 4जनाले बहुमतले सिफारिस गरेपछि अब हस्तक्षेप पनि के भन्नु? 6जना उपस्थित भएको थियो संवैधानिक परिषदमा, होइन, 6जना पऱ्यो, 4जनाले बहुमतले गरे हेर्नुहोस्।
यो त अधिकार हो नि त, अधिकार प्रयोग गरे हो नि त। हस्तक्षेप केलाई भनिन्छ? विधि विधानलाई मानेर जाने गरेको कामलाई हस्तक्षेप भनिन्छ।
अब यसमा उसको अधिकार प्रयोग गरेर सक्यो, यसमा लामो डिबेट नगरौँ, अधिकार प्रयोग गर्यो, अधिकार प्रयोग गर्यो।
अब संवाद अर्को संवाद अब राम्रो चाहिँ न्याय पाउनुपर्छ न्यायालयबाट।
यसमा हामीले सधैँ कल्पना गर्नुपर्छ, किनभने न्यायबाट मान्छे वञ्चित भयो भने संसारमा अरूबाट वञ्चित भएको केही हुँदैन। हेर्नु,
राजनीतिक निष्प्रभा जनता र देशको हितमा चाहिँ नि अब चाहिँ नि न्याय पाउनुपर्छ।
न्याय पाउनुपर्छ, यसमा पाउनुपर्छ, त्यही गरौँ।
हामी यो आशा गरौँ। अब संवाद जोडौँ, बालेन शाह सरकारको कामको संवाद पनि जोडौँ त। लामो समयदेखि चाहिँ झगडिरहेको कैयौँ समस्याहरू धमाधम यो सरकार आएपछि सब ढल्न थालेका छन्, सब चुपचाप पनि छन्, पार्टी पनि चुपचाप बस्यो। अब त यति कराउँथे, यति चाहिँ बोल्थे, न एमालेका नेता बोल्छन् न काङ्ग्रेसका नेता बोल्छन्, बोल्न त बोल्छन् तर उहाँले बोलेको खासै सुनिँदैन। आजभोलि जनताले सुन्दैनन्, त्यो अवस्था आइपुगेको छ। यता विद्यार्थी काउन्सिल चाहिँ खारेजकै अवस्थामा पुगिसकेको छ, पार्टीगत भएको विद्यार्थी युनियन बाँकी रहन्छ भनेको छ, त्यो ध्वस्त भएको छ। यता ट्रेड युनियन पनि ध्वस्त भइसकेको छ। अब अर्को महत्त्वपूर्ण काम भनेको लामो समयदेखिको चाहिँ जुन अव्यवस्थित बस्ती थियो, विशेष गरी राजधानीको, त्यसलाई पनि चाहिँ सल्टाएको छ। भलै अझै कैयौँ त्यसमा गर्नुपर्ने काम सरकारका बाँकी छन् होला।
समस्या मागेको छ।
यी पक्ष यी कामहरू एक महिनाभित्रै भएका छन्, यो राम्रो हो कि होइन?
तपाईँ कहिलेकाहीँ कसरी बुझ्नुपर्छ भने तपाईँलाई जानकारी होला, 1919मा नाजी पार्टी स्थापना हुँदाखेरि 1923मा हिटलरले त्यति बहुमत त ल्याएको थिएन, सामान्य पार्टी थियो हेर्नुहोस्। 1932मा उसले बहुमत त ल्यायो नि, तर ठुलो पार्टी बन्यो हेर्नुहोस्। त्यसपछि हिटलरले यसरी जर्मनलाई लगेर गयो हेर्नुहोस्। काम राम्रो छ राम्रो छ भन्दा भन्दै कहिलेकाहीँ तपाईँ हाम्रो स्वतन्त्रता गुम्छ कि भन्ने कुरा त हामीले सूचित गर्नुपर्छ एउटा होइन। दोस्रो कुरो के हो भने अब वास्तवमा यो जति देखियो हेर्नुहोस्, अब अहिले यो संसार चाहिँ पुरा करारले कन्ट्याक्टले चलिरहेको छ हेर्नुहोस्। तपाईँ चाइनामा जानुहोस्, डार्क फ्याक्ट्री भन्ने छ, डार्क फ्याक्ट्रीमा तपाईँको मान्छे कुनै कामै छैन, सबै रोबोटले सबै काम। अहिले चाइनाले लडाइँ गर्नु पऱ्यो भने सेना पठाउँदैन, उसले रोबोट पठाउँछ हेर्नुहोस्। संसार त्यसरी डेभलप भइसक्यो। हामी कहाँ अहिले पनि राजनीतिक दलका नेताहरू, अब तपाईँको युनिभर्सिटी कस्तो हुनुपर्थ्यो भने सबै कुरा रिसर्च गर्ने खालको युनिभर्सिटी हुनुपर्थ्यो। हामी कहाँ चाहिँ तपाईँको युनिभर्सिटीमा कुनै विद्वानको किताबको नाम मात्र थाहा पाए पनि तपाईँको पारङ्गत हुने अवस्था हो। त्यसैले युनिभर्सिटी सिद्धिसकेको थियो। युनिभर्सिटी कमजोर भएको कारणले हामी सबै लेबर भएर विदेश गइराखेका हो अहिले। यी सबै कुरा बालले बुझेको छ एउटा। दोस्रो कुरो तपाईँको सरकारी अड्डा कर्मचारीहरू अड्डा अदालतहरूमा चाहिँ तपाईँको जवाबदेता भन्ने चिजै छैन हेर्नुहोस्। 9 बजी अड्डा चालु हुन्छ भने 12 बजी मान्छे हाजिर हुन्छ।
अहिले त लाइनमा बसेर आउँछन् त,
अहिले चाहिँ 5 मिनट ढिला भयो भने त्यहाँ हाजिर हुँदैन हेर्नुहोस्, हाजिर नभएपछि घर जानुपर्छ।
अहिले त 9 बजी सबै खुरु खुरु पुग्छन् रे।
सब 8:30 बजी आउँछन् त्यहाँ, 9 बजी त हाजिर त्यहाँ लाइन लाग्दाखेरि हुन्थ्यो।
हिजो 12 बजी आइनुहुन्थ्यो, 1 बजी आइनुहुन्थ्यो, हाजिर लगाएर बाहिर गइनुहुन्थ्यो।
त्यो जवाबदेता नभएको कारणले गर्दा यसरी डुबेको थियो। अहिले बालेनले चाहिँ जवाबदेहिता, सबैभन्दा ठुलो जवाबदेहिता, जस्तो मैले कोही जागिरी गर्छु भने त्यो जागिरी गरे बापत मैले पाउने सेलरी त पाउनु पऱ्यो, मैले गर्ने काम पनि त गर्नु पऱ्यो। त्यो जवाफदेहिता जस्तै करार, यो सबै करार हो, हेर्नुहोस् कन्ट्याक्ट हो, कन्ट्याक्ट अनुसार त मैले जे काम गर्छु त्यसको प्रतिफल पाउँछु, मैले काम गरेँ प्रतिफल नगरे भने प्रतिफल पाउनु हुँदैन। त्यसैले बालेन सरकारले आइसकेपछि अब यो भूमिहीनलाई व्यवस्थित गर्नुपर्ने एउटा राज्यको ठुलो चुनौती हो। हेर्नुहोस्, अब यसको राम्रो व्यवस्थापन होस् भन्ने हामी चाहन्छौँ। यदि त्यो व्यवस्थापन हुन सकेन भने हामी भूमिहीनकै पक्षमा आवाज उठाउनेछौँ होइन। त्यसैले यो भूमिहीन समस्या अब 2046 सालदेखि यता हेर्नु भने त्योभन्दा पहिलाको पनि भूमिहीन देखिन्छन् तिनीहरू। यसको व्यवस्थित बसोबास चाहिन्थ्यो, त्यसको लागि सरकारले छुट्टै आयोग, थुप्रै आयोग बनाएर अरबौँ पैसा खर्च गर्यो। हेर्नुहोस्, त्यसका नाममा मान्छेले कति कुम्ल्याए कुम्ल्याए हेर्नुहोस्, त्यो समस्या समाधान गर्नुपर्ने थियो। र युनिभर्सिटीमा अहिले पढाइको स्तर साह्रै समस्या भइसक्यो। त्यो स्तर समस्या भएको कारणले कुनै पनि हुने खानेका वर्गका छोरा आमा बुवाले चाहिँ आफ्ना छोराछोरीलाई नेपालको युनिभर्सिटीको अनुहार पनि देखाउन नचाहने भयो। युनिभर्सिटी सबै भैँसी गोठहरू भयो। त्यसको लागि विद्यार्थी सङ्गठन त्यहाँबाट बाइकाट गर्नु एकदमै आवश्यक थियो। त्यो पनि राम्रो स्वाभाविक मान्न सकिन्छ। अब कर्मचारी तन्त्रमा काम भनेको पैसा नभई केही काम हुँदैन। सरकारको तलब छुट्टै छ, सरकारको सुविधा छुट्टै छ, त्यसमा तपाईँ काम गर्न जानुहुन्छ भने तलब उहाँलाई कमिसन छुट्टै चाहिन्छ। ती सबै कुराको समाधान गर्नुपर्ने आवश्यक थियो। त्यसको लागि तपाईँ ट्रेड युनियनका सुब्बा लेभलका मान्छेले सचिव लेभल उनको आफ्नो जिम्मेवारको कुनै कुरा थिएन। यी सबै कुराहरूदेखि जनता दिक्क वाक्क भइसकेका थिए र यो कुरा राखिराख्दा देशको विकास अब सम्भव पनि थिएन। त्यसैले यी सबै कुरा मध्यनजर गरेर बालेन शाहले चाहिँ ती आफू पनि अब महानगरमा हुँदा त्यो सबै कुरा अनुभव गरेका थिए। एकजना तपाईँको कार्यालय प्रमुखलाई चाहिँ तपाईँको हटाउन खोज्दा केपी शर्मा ओलीले चाहिँ बन्दी लगाएका थिए, जबरजस्ती त्यहाँ छिराएका थिए होइन। यी सबै कुरा बुझिसकेपछि जो मान्छेले जहाँ काम गर्छ उसले आफ्नो दायित्व अकाउन्टेबिलिटी पुरा गर्नुपर्छ। त्यो यदि अकाउन्टेबिलिटी पुरा हुँदैन भने त्यसलाई त्यहाँ राखिराख्नुको आवश्यक पनि छैन भन्ने उनलाई फिल भएको थियो। उनी आफू त्यसबाट मार्कामा परेका थिए, पिरमा परेका थिए, त्यो आफूले भोगेका पनि थिए। ती भोगेका सबै कुराहरूलाई उनले चाहिँ अहिले अब आफू सत्तामा हुँदा, आफू सरकारमा हुँदा, आफ्नो नेतृत्वमा हुँदा चाहिँ उनले त्यसलाई एक एक रूपमा अगाडि बढाउन खोजेका देखिन्छन्। अहिले तत्काललाई भूमिहीनहरूको चाहिँ अब काठमाडौँ बेस
यो ठिक छ छैन? विद्यार्थी सङ्गठन भातृ सङ्गठन भन्नु गरी पार्टीका भातृ सङ्गठन खारेज भनेर चाहिँ अभियान चलाएको छ, यो हुनुपर्छ पर्दैन?
तपाईँको यसमा त म कहाँ विमत छु भने आज तपाईँको विद्यार्थी भनेको हामी कहाँ 22 वर्षभन्दा माथिको विद्यार्थी हुँदैन। हेर्नुहोस्, 22, 23, 24 वर्षपछि मान्छेले अब पढाइ सबै सकिसक्छ। त्यहाँ त विद्यार्थी सङ्गठन कस्ता भयो भने 24 वर्ष 25 वर्ष तिनी अब 30 वर्षभन्दा माथि भइसकेका छन्। बिहान ती कुनै कलेज पढाउन जान्छन्, दिउँसो खाली हुन्छन्, अनि खाली भएर विद्यार्थी सङ्गठनमा अध्यक्ष बन्नुपर्छ। हेर्नुहोस्, तिनीहरू त लखेट्ने तिनीहरूलाई देशबाटै लखाउनु पर्ने हो। म त त्यो युनिभर्सिटीबाट मात्र देशबाटै लखाउनुपर्छ भन्नु।
विद्यार्थीहरूलाई, विद्यार्थी नेताहरूलाई
ती विद्यार्थी नेताहरूलाई ती विद्यार्थी ती त यो देशका लागि अभिशाप हुन्। किन अभिशाप हुनु भने चाइना आज तपाईँको अब अहिलेको संसार भनेको टेक्नोलोजी हेर्नुहोस्, तपाईँ टेक्नोलोजी पनि विश्व हल्लाउनु छ,
त्यसो यसमा बालेनको पक्ष लिनुहुन्छ तपाईँले, ठिक गरेको छ यो।
होइन यसमा कुनै डिबेटै गर्नु पर्दैन, यो चाहिँ अत्याचार हो। हेर्नुहोस्,
तर पार्टीहरू त मान्दैन नि त यसमा त, कहाँ त्यस्तो हुन्छ? यो त अधिकार हो हाम्रो।
अब त्यसैले त पार्टी पतन भयो। तपाईँको 2046 सालदेखि चुनाव लड्दै आएको नेपाली कांग्रेस हेर्नुहोस् कहाँ छ अहिले, केही देख्नु भएको छ? त्यसले कहिले कहीँ बोल्यो भने मान्छे यो छिछि भन्न थाल्छन्। एमालेको तपाईँ हविगत हेर्नु 10 जना मान्छे बाटोमा उतार्न सक्ने हैसियत।
त्यसो विद्यार्थी नेताहरूको काम छैन
यो विद्यार्थी नेता त तिनीलाई त त्यहाँबाट लखेट्ने, त्यहाँबाट देशबाट लखाउनुपर्छ। हेर्नुहोस्, अब अहिलेको जमाना टेक्नोलोजीको हो। विश्व हेर्नुहोस् त तपाईँको अहिले तपाईँको एउटा टेक्नोलोजी पुरै विश्व हल्लाइराखेको छ मान्छेहरू। हामी कहाँ त्यो लेभलको शिक्षा हुनुपर्छ युनिभर्सिटीमा। यिनले त त्यो शिक्षा त यस्तरी सिधाइदियो कि तपाईँको त्यहाँ त पढाइ नै हो।
बन्द गर्ने, प्राध्यापक कुट्ने, कब्जा गर्ने भन्ने समाचार बढी आउन थाले।
हुन त प्राध्यापक पनि कुट्ने खालका छन्। हेर्नुहोस्, म अझै तपाईँलाई भन्छु, ती प्राध्यापकलाई म अहिले भन्छु, यी लेभलका प्राध्यापक कुट्ने यिनलाई पनि लखेट्नुपर्छ। हेर्नुहोस्,
ती पनि त विद्यार्थीले नियुक्ति गर्ने होइन त, विद्यार्थी नेताहरूले चाहिँ नि समझदारी गरेर छलफल गरेर पार्टीले नियुक्ति गर्ने होइनन्।
ती पनि कस्ता हुन् भने तपाईँको विद्यार्थी राजनीतिक नेतृत्वबाट पार्टीबाट आएर प्राध्यापक भएका हुन्।
अनि त्यसरी कुट्नु पनि पाउने, लखेट्नु पनि पाउने, बन्द गर्नु पनि पाउने विद्यार्थी नेताहरूको हातमा।
त्यसैले युनिभर्सिटी हामीले अरू सबै कुरा डुबे पनि युनिभर्सिटी तपाईँ जोगियो भने देश जोगिन्छ। हेर्नु, देश जोगिनु भने शिक्षाले हो, टेक्नोलोजीले, प्रविधिले हो, बनाउनु नै हो।
शिक्षाले नै देश बनाउने हो, शिक्षाभित्र नै चाहिँ राष्ट्रियता हुन्छ, देश हुन्छ, त्यो त कहिले पनि सिकाइएन।
अब हाम्रो त्यसैले
तपाईँलाई म के प्रश्न पारौँ, यस वर्ष पनि चाहिँ नि हाम्रो देशको वर्षको पहिलो दिन, नयाँ वर्षको 1 गते पनि इक्जाम हुँदै थियो कुनै कलेजमा भनौँ, या चाहिँ नि एउटा इन्जिनियरिङ कलेजमै चाहिँ इक्जाम हुँदै थियो, त्यो पनि सरकारीमै। तपाईँलाई प्रश्न पारेँ भनेपछि यो खालको चेतनाले हाम्रो विश्वविद्यालयले चाहिँ देश बनाउँछ भने कसरी पत्याउनु त?
होइन, अब पछि त विवाद पनि भयो। हाम्रो अब नयाँ वर्षमा संस्कार कल्चरलाई पनि प्रमोट गर्नुपर्छ भन्ने अलिक विवाद चाहिँ भयो, विवाद चाहिँ भयो होइन।
केही वर्ष अगाडि यही संवादमा बोले चाहिँ हटाउन लगेका थियौँ हामीले,
तर मैले अब उल्लेख गरेको अहिले अब चाहिँ तपाईँ भिडले देश चल्दैन, विश्व चल्दैन, संसार कहीँ पनि चल्दैन। अब चल्ने भनेको प्रविधिले, शिक्षाले चल्ने हो। त्यसको लागि युनिभर्सिटी राम्रो हुनुपर्छ।
त्यसको लागि त राष्ट्रियता पनि चाहिएला नि त।
अनि राष्ट्रियता त अटोमेटिक तपाईँ यो देशमा बसेपछि तपाईँको जस्तो सुकै मान्छे भयो भने आफ्नो राष्ट्रियता सबैलाई हुन्छ।
तपाईँले एउटा कुरा प्रश्न पार्छ, तपाईँले भन्नुभयो यो देशमा बसेपछि राष्ट्रियता हुन्छ भन्ने त पत्याइदिउँ भने आज यति विद्यार्थी पढेका छन्, प्रायः जसो चाहिँ हामी 95 पर्सेन्ट चाहिँ नेपाली पढेका छन् भनेर संवाद आउँछ। तीमध्ये पनि अझै धेरै पढेका पर्सेन्टमा पनि हामी पर्छौँ, विज्ञहरू पनि यो देशमा छन्। आज एउटा पनि त्यस्तो संरचना छैन, त्यस्तो प्रविधि हामीले चाहिँ डेभलप गरेका छौँ जसले हाम्रो देश चिनोस्। तर हाम्रो पुर्खामा खासै यो शिक्षाको खासै अनुभवै थिएन, तर उहाँहरूले यो देशलाई चिनाउनु भएको छ नि त। पाटन दरबार बनाउनु भयो, संस्कार बनाउनु भयो, सभ्यता बनाउनु भयो, कल्चर बनाउनु भयो, सबै कुराले हामीलाई चिनाएको छ। जहाँ चाहिँ नि खासै विज्ञता थिएन हाम्रो नजरमा हेर्ने भने जति अहिले छ त्यसलाई विज्ञता भन्ने कि अहिलेको चाहिँ पढाइ लेखाइले विज्ञता भन्ने। जहाँ राष्ट्रियता थियो, जहाँ चाहिँ देश थियो, तब देश बनेको थिएन।
त्यो समयले परिवर्तन गर्छ। जस्तो हिजो होइन, हिजो यो होइन, सबै कुरो समयले परिवर्तन गर्ने कुरा हो।
आज खै त भन्नु खोजेको थियो,
अब हिजो तपाईँको खेत जोत्दाखेरि गोरु अनिवार्य चाहिन्थ्यो, अहिले चाहिँ तपाईँको हाते ट्र्याक्टरहरू आइरहेको छ।
आज पनि नेपालीहरू खेत जोत्दैछन्, तर नेपाल होइन विदेश जोत्दैछन् नि।
होइन होइन, मैले भनेको हाते ट्र्याक्टरले जोतिरहेका छन्। अब प्रविधि समय चेन्ज भयो, प्रविधि चेन्ज भयो, त्यसले प्रविधि चेन्ज भएपछि प्रविधि अनुसार हामीले घुल्नु पर्थ्यो, त्यो लेभलको हामीसँग शिक्षा भएन। हेर्नुहोस्, शिक्षा भएन
त्यो तपाईँलाई म सोध्दैछु नि, हिजो हाम्रो नपढेको पुर्खाले चाहिँ घट्टो बनाउन सक्यो आफ्नै दिमागलाई आफ्नै भाषामा। आज यत्र पढेका चाहिँ नेपालीहरूले के बनाए त भन्नु खोज्या?
हो। त्यसको लागि त्यो निपुणता हामी कहाँ हुनुपर्थ्यो, निपुणता हामी कहाँ भएन।
घट्टोबाट चक्की बन्नु पर्दैन थियो,
निपुणता आज जर्मनले तपाईँको अब ती आफ्नो त्यही पुरानो प्रविधिबाट अहिले डेभलप गरेर नयाँ नयाँ प्रविधिमा गए।
त्यसैमा टेकेर
हामीले त्यो पुरानो प्रविधिलाई अँगाल्नै सकेनौँ।
छोडिदियौँ।
त्यसले हाम्रो शिक्षाले त्यसलाई एडप्ट गर्ने हो, हाम्रो प्राज्ञिक वर्गले एडप्ट गर्ने हो, हाम्रो राजनीतिक वर्गले एडप्ट गर्ने हो।
हो, विश्वविद्यालय यसको थलो बन्नुपर्छ भन्नु खोज्या, आधारको थलो बन्नुपर्छ,
बन्नु पर्थ्यो, रिसर्चको अनुसन्धानको थलो बन्नु पर्थ्यो। तर भइ के दियो भने राजनीति अखडा बनिदियो।
राजनीतिक अखडा बन्थ्यो, विद्यार्थी नेताको उकालो गरिदिनु पर्ने आज।
हेर्नुहोस्, त्यसले विद्यार्थी नेता पनि नभन्नुहोस् तपाईँको त्यहाँ अब तपाईँ विद्यार्थी नेता हुने हो भने राजसभामा त तपाईँ मलाई लाग्छ त्यहाँबाट गएका एउटा मान्छे आएका छन्। अब त्यो नेता त कहाँ कहाँ ती त के भयो भने त्यो देशलाई कब्जा गर्ने भाँडभैलो गर्ने खालका नेता त अरू अरू हुन थाल्यो नि। तपाईँको अब अहिले पनि हेर्ने हो भने नेपाली काङ्ग्रेसमा हेर्ने हो, नेकपा एमालेमा हेर्ने हो भने त अरू अरूले खाइरहेका छन्, कहाँ विद्यार्थी नेताले खाइरहेका छन् र? त्यसैले विद्यार्थी नेता होइनन् तिनीहरू पेट परजीवी थिए, पेट पाल्न दौडिरहेका थिए। जतिसम्म तिनीहरूको काम थियो युज गर्यो, नभए अर्को मान्छेलाई युज गर्यो। त्यहाँ चाहिँ तपाईँको नेताहरूले चाहिँ आफ्ना कार्यकर्ता भर्ती गरेर आफूलाई चाहने मान्छे उत्पादन गर्ने मान्छे बनाए, देशको लागि चाहिने मान्छे तिनले बनाएनन्। त्यसले गर्दा त्यसको दुर्भाग्य, त्यो दुर्भावनाले गर्दा अहिले देश यो अब यो अवस्थामा पुग्यो। अनि त्यो कुरा बालेनले बुझिसकेपछि विद्यार्थी सङ्गठनहरू मलाई यसमा चाहिँ कुनै पश्चाताप छैन, यो ठिक छ।
यो ठिकै भयो। त्यसो भए उहाँहरूको अधिकार वञ्चित भयो। त्यसो भए तपाईँ त कानुनको व्याख्याकार पनि हो नि त।
होइन, अधिकार त वञ्चित त्यति बेला हुन्छ। अब तपाईँलाई अधिकार भनेको अहिले चाइनाको जस्तो मान्नुहोस् न, तपाईँको भेनेजुएलामा तपाईँ पूर्ण प्रजातन्त्र भन्नुहोस्, कल्पना गर्नुहोस्, अमेरिकाले आएर राष्ट्रपति लगेर गयो हेर्नुहोस्। यदि तपाईँसँग अब तपाईँ त्यही इरानमा हेर्नुहोस्, यदि इरानसँग प्रविधि हुन्थेन, इरानमा तपाईँको पूर्ण प्रजातन्त्र छैन भन्छन्, त्यहाँ महिलाहरूले बुर्खा लगाएर हिँड्नुपर्छ भन्छन्, के के जे जे भन्छन्, कट्टरता छ भन्छन्, त्यहाँ आफ्नो संस्कार मान्नुपर्छ भन्छन्। तर आज यदि इरानसँग प्रविधि हुन्थेन भने सबै इरानमा अमेरिकाले आफ्नो छाप छाडिसकेका हुन्थ्यो, जसरी भेनेजुएलामा छाप छाडेको छ। त्यसैले गर्दा मैले के देखेको छु भने अब अहिलेको यो परिप्रेक्ष्यमा चाहिँ शिक्षा र प्रविधि महत्त्वपूर्ण हो। त्यो शिक्षा र प्रविधिले संसार चलाउने हो। त्यसैले त्यहाँ विद्यार्थी सङ्गठन भइराख्नुपर्ने, विद्यार्थीको नेता भइराख्नु त्यो आवश्यकै छैन सर। तपाईँसँग प्रविधि छ भने त विश्व चलाउन सक्नुहुन्छ।
अब विज्ञ नेता हुनु पऱ्यो भन्नु खोजा, प्रविधिसँग जोडेको नेता हुनु पऱ्यो।
अब चाहिँ प्रविधि नै हो, नेता एउटा व्यक्तिले सम्भव छैन कुराहरू, देशले चाहने हो। जस्तो अहिले चाइनाले चाहिँ तपाईँको लडाइँ गर्दाखेरि चाहिँ रोबोट
विज्ञहरूको चाहिँ लिड गर्न सक्ने चाहिँ नेता चाहियो। अब विज्ञहरू चाहियो।
युनिभर्सिटी चाहियो, युनिभर्सिटी विज्ञ, त्यही विज्ञ भनेको नेतृत्व हो।
अब
फेरि विज्ञले
युनिभर्सिटीलाई चाहिँ विज्ञले सम्हाल्नुपर्छ, नेताहरूले होइन, झोलेहरूले होइन। त्यसो भए तपाईँहरूको भाषामा।
सम्हाल्नुपर्छ। जो विज्ञ छ त्यसैले विश्व सम्हाल्छ। हेर्नुहोस्, अहिले चाइनाले विश्व सम्हालेको छ, चाइनासँग विज्ञ हेर्नुहोस् त।
तर हाम्रो देशमा त विद्यार्थी नेताहरूले सम्हाल्नु हो विश्वविद्यालयहरू।
हो, समस्या के भइदियो भने त्यसले गर्दा अब चाहिँ हामीले त्यो भिडबाट देश चल्ने होइन, विज्ञताबाट देश चल्ने भावनाले कसरी विज्ञता आउँछ त्यसमा जाने, भिडमा जानुहुन्न।
ट्रेड युनियन पनि ठिकै भयो त्यसमा।
त्यसमा त जवाबदेता सरकारको तलब खाने, नेपाली जनताको सेवा सत्कार नगर्ने। हेर्नुहोस्, अनि अर्को म तपाईँलाई जानकारी गराउँ, एमालेका त विभिन्न ठाउँमा तपाईँको सार्वजनिक ठाउँमा घर बनाएर त्यसबाट भाडा असुल गरेर व्यक्तिको नाममा हेर्नुहोस्, यो त लुट हो देशको, यो अपराध होइन, यो सामाजिक
अनि पार्टी कार्यालयतिर धाउने। तपाईँले एमालेको नाम जोडिहाल्नुभयो, एमाले पार्टी कार्यालय छोड्दैछ भनेर त तुलसीलालको थियो प्रतिष्ठान, सरकारले छोड भनेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
त्यो त यो राज्यको सम्पत्तिमा राज्यको स्वामित्व हुनुपर्छ। हेर्नुहोस्, त्यहाँ तपाईँको त्यो ठाउँमा त्यो मात्र के भन्नुहुन्छ, तपाईँको बबरमहल नजिकै तपाईँको यो आयल निगमको छेउमा नेकपा एमालेको एउटा चाहिँ एउटा त्यो भित्र चाहिँ ठुलो भवन बनेको छ। हेर्नुहोस्, अब त्यहाँ के के हुन्छ मलाई पनि थाहा छैन। यो चाहिँ बर्मलुट हो। हेर्नुहोस्, यो बर्मलुटलाई हामीले कानुनको शासन हुनुपर्छ। यो देश मेरो हो भन्ने तपाईँलाई, मलाई, एउटा अपाङ्गलाई, एउटा अन्धोलाई, सबैलाई यो देश मेरो हो।
त्यसो बालेन जस्तो व्यक्ति त चाहिएको रहेछ नि देशलाई हेर्दाखेरि त।
राजधानीभित्रै यति देखिँदैछन् घटनाक्रम, प्रतिष्ठानहरू कब्जा गरेका, अर्का यो त भर्खरै एक महिना मात्रै त बाँकी भयो त, अझ कति भेटिने हो नि त्यो त अत्तोपत्तै छैन नि।
यी सबै कुरामा सहमति छ, तर एउटै कुरामा के हो भने बालेनले चाहिँ हिटलर जस्तो लिबर्टी कटेल नगरोस्। यति काम गर्दै गर्दा
यति कट्टर नहुने भने त हेर्नु त हालत के हुन्छ देशको त।
होइन, यो कट्टरै होइन, यो त कानुनसँग चलेको हो, यो कट्टर नै होइन, हामीले लाग्यो हामीलाई कट्टर हो।
केही दिन अगाडि चाहिँ अध्यादेशको बारेमा ठुलै छलफल भयो, त्यहाँ पनि चाहिँ ठुलै प्रश्न उठाए, यदि अध्यादेशको बाटो नअपनाएको भए बालेन शाहले, अब बालेन शाहको यो सरकारले भनौँ, अब सहकारी पीडितहरूलाई पनि केही सहकारी पीडितहरू जसको चाहिँ कम रकम बचत छ उहाँहरूलाई रकम फिर्ता गर्ने भनेको संवाद चलाइरहेको छ। त्यो अध्यादेशबाट चाहिँ सम्भवतः यो यात्रा चल्दैछ। अब यदि विधान बनाउँछु भनेर चाहिँ गएको भए, ऐन बनाउँछु भनेर गएको भए सदनबाट सम्भव थियो अहिले?
यस्तो छ हेर्नुहोस्, बालेनलाई चाहिँ तपाईँको कुनै पनि जस्तो तपाईँले तुरुन्तै कहाँ जानु छ, झापा जानु छ, तपाईँलाई त बाटो चाहियो नि, फास्ट छ, बाटो बनाउनु गाह्रो छ, अनि तपाईँले प्लेन चलाउने हो। यो अध्यादेश भनेको प्लेन हो। हेर्नुहोस्,
अझ कैयौँ चाहिँ नि नेताहरूको नाम जोडिन्छ, फेरि सांसदहरूको नाम जोडेको छ सहकारीमा।
अब हेर्नु, म यसलाई जस्टिफाई गरेँ। बालेनको अध्यादेशमा के हो भने तपाईँलाई झापा जान रोड चाहिन्छ, तपाईँले रोड बनाउनु भएको छैन, तपाईँ रोडबाट जान्छु भन्दा तपाईँलाई 5 वर्ष लाग्न सक्छ, तपाईँले अहिले नै जानुपर्नेछ, तपाईँ प्लेन चलाउनु बाहेक तपाईँसँग कुनै विकल्प छैन।
यो ठिकै हो। त्यसो भए
यो एकदमै स्वाभाविक हो, किनभने सरकारप्रति जनताको धेरै जवाब आकाङ्क्षा छ, इच्छा छ, होइन, धेरै कुरो छ।
100 दिनमा धेरै चाहिँ बाचा गरेको छ,
अब तपाईँको संविधान बनाएर म कानुन बनाएर संसदबाट पास गरेर गर्छु भने तपाईँ 2 वर्ष लाग्छ त्यहाँ, अनि 2 वर्षमा
गर्नु पनि दिँदैनन्। समस्या हाम्रो त यो हो नि त, राम्रो पक्षको लागि पनि काम गर्दै दिँदैन।
त्यसैले यो अध्यादेश भनेको मान्छेले के भने, मैले त सुरुमै भनेको छु, अध्यादेश भनेको साधन हो, यो अन्तिम साध्य होइन।
केही समयको लागि सहारा हो
होइन, अन्तिम साध्य भनेको जनताको जीवनस्तर उकास्ने हो, जनताको घाउमा मलम लगाउने हो। त्यो मलम लगाउनको लागि हामीलाई अध्यादेश भए पनि के मतलब, कानुन भए पनि के मतलब, जे हुँदा पनि हुन्छ। हाम्रो घाउमा मलम मात्र लाग्नु पर्यो, जनताको घाउमा मलम लाग्नु पर्यो, जनताको घाउमा पेटमा खाना अन्न दाना पानी आउनु पर्यो।
जनताको।
त्यसलाई चाहिँ अध्यादेश भए पनि के मतलब, कानुन भए पनि के मतलब, केही दुइटै नभए पनि मतलब भएन। त्यसैले अध्यादेशको विरोध गर्ने भनेका यी पनि अपराधी हुन्, किनभने यिनले यसरी लुट्न पाएनन्। अध्यादेश कस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको 2 वर्ष 2 महिना 3 महिना ढिला भयो भने त्यतिसम्म तपाईँले आफूले गरेका सबै अपराधलाई तपाईँले सेटल गर्न सक्नुहुन्छ। त्यो अपराधलाई सेटल गर्न सजिलो होस् भन्नका लागि यिनले चाहिँ अध्यादेशको विरोध गरेका हुन्।
राष्ट्रपति भवन कहाँ चाहिँ नि रोकिदेओस् भनेर चाहिँ पुग्नुभयो त पार्टीका नेताहरू, तपाईँले देख्नु भएन,
अब त्यसमा राष्ट्रपतिले चाहिँ एउटा राष्ट्रपति राष्ट्रको अङ्ग भावनाले सबैको इच्छा सुन्नुपर्छ, उहाँले सुनिदिनु भयो, त्यसमा हाम्रो एकदमै सदाशयता होइन, त्यो ठिक छैन।
सुन्नु भएन त यत्रो वर्ष राष्ट्रपति भवनले?
राष्ट्रपतिलाई चाहिँ एउटा अध्यादेशको
यही सहकारी पीडितको कुराहरू नि त, कति वर्ष चाहिँ सहकारी पीडितहरू काठमाडौँमा आए त, कति लडे, कति भिडे, कतिपटक उहाँहरूले कुटाइ खानु पऱ्यो, फेरि घर फर्किनु पऱ्यो, कहिलेसम्म लड्ने त भन्न खोजे?
वास्तवमा यो अध्यादेशको चाहिँ म विरोधी छैन। किन विरोधी छैन भने अध्यादेश जनताको हितका लागि आएको छ, जनताको लोक कल्याणकारीका लागि आएको छ। अध्यादेश भनेको एउटा जाने टेक्ने बाटो न हो, तपाईँले पुग्नुपर्ने झापा, तपाईँको गन्तव्य झापा हो, जाने बाटो हो।
चाँडो पुग्नु परेको छ।
त्यो बाटो तपाईँ हवाईजहाजबाट गए पनि हुन्छ, रोडबाट गए पनि हुन्छ, जहाँबाट तपाईँलाई चाँडो त्यहीबाट जाने हो नि तपाईँले। तपाईँको लक्ष्य भनेको झापा पुग्ने हो। रोड राम्रो छ भने रोडबाट जानुस्, रोड राम्रो छ भने ढिला पुग्छ भने जहाजबाट जानुस्।
त रोडबाट पुग्ने सम्भावना पनि कमजोर देखियो नि त यहाँ त हेर्दाखेरि त।
कम देखेपछि त अध्यादेश आउँदा के बिग्रियो त? त्यो राम्रो, त्यसलाई अन्त यो प्रजातन्त्रको विरोध नै होइन यो। यसलाई चाहिँ तपाईँको अन्धाहरूले विरोध भन्छन्, अवसरवादीहरूले विरोध भन्छन्, तपाईँको एउटा चाहिँ तपाईँको त्यहाँ जो सधैँ खाना पल्केकाहरूले विरोधी भन्छन्, जसका तपाईँका दुनाहरू तपाईँ सबै भत्कियो उनले विरोधी भन्छन्। म चाहिँ के भन्छु भने यो चाहिँ अध्यादेश भनेको एउटा साधन हो, साध्य होइन। झापा जाने मान्छेलाई रोडबाट जाँदा पनि हुन्छ, प्लेनबाट जाँदा पनि हुन्छ, जहाँबाट चाँडो पुग्छ त्यहाँबाट जानुपर्छ। त्यसैले जनताको निकासका लागि, जनताको विकासका लागि, जनताको हितका लागि कानुन ल्याएर चाँडो हुन्छ भने कानुन ल्याएर चाँडो गर्ने, अध्यादेश ल्याएर चाँडो हुन्छ भने अध्यादेश ल्याएर चाँडो गर्ने सरकारको काम हो त्यो त, त्यसमा विवाद गर्नु हुँदैन।
एउटा अर्को संवाद जोडिहालौँ, हामीसँग टाइम कम छ, अन्तिम प्रश्न पनि हुनसक्छ यो संवाद जोडौँ। बालेन शाह आएपछि चाहिँ नि जनताले भनौँ यार चाहिँ नि अहिलेका नेता पार्टीहरूले नसोचेको काम तत्काल तत्काल भइरहेछ। अहिले एउटा अर्को संवाद पनि बाहिर रहेको छ, राजसंस्था चाहिँ नि को संवाद पनि फेरि फेरि चलिरहेको छ, कतै राजसंस्था आउँछ कि भन्ने पनि संवाद चलिरहेको छ। तपाईँले के लाग्छ, उपयुक्त हो या होइन यो संवाद?
मलाई राष्ट्रमा के बिग्रिन्छ भने क्या आउनुपर्छ, म त स्पष्ट भन्छु यसमा। मलाई किनभने तपाईँको हिजो अहिले
राष्ट्रपतिको राजसंस्था भन्ने बहस चलिरहेछ अहिले पनि, तपाईँले हेर्दाखेरि
राजसंस्था भयो के बिग्रियो भने क्या आनन्द, म राजसंस्थाको विरुद्ध छैन। हेर्नुहोस्, मैले 62-63 आन्दोलन गरेको हो।
तपाईँ त्यसो भए राष्ट्रपति भन्नुको पनि विरोधी होइन नि,
म राष्ट्रपतिको अब यस्तो छ, नेपाल जस्तो म हिजो बालेनको समर्थन थिएन, नेपाल जनताले भोट हाले बालेनलाई मैले विरोध गरेँ के भन्छ, म को विरोध गर्ने भने। त्यसैले जनताले, नेपाली जनताले राजा चाहिन्छ,
तपाईँ त कानुनको व्याख्या हेरेर तपाईँले उपयुक्तता हेर्दाखेरि के ठिक त अब त्यसो भए?
उपयुक्त भन्ने चिज नै जनता हो। हेर्नुहोस्, हिजो बालेन उपयुक्त थिएन, जनताले भोट हालेर जिताइदियो, उपयुक्त भयो। हेर्नुहोस्, यो भनेको त जनमत हो। हेर्नुहोस्, नेपाल जनताले राजा भन्छन्, नेपाली जनताले हिन्दू धर्म भन्छन् भने तपाईँ हामी विरोध गर्ने को हो? किन विरोध? तपाईँ हाम्रो विरोध के अर्थ लाग्छ? हिजो मैले सुनेको थिएँ एउटा कता कता अब पुष्पकमल दाहाल फेरि पनि राजाको विरोधी जस्तो कुरा सुनिरहेको थिएँ मैले। अब त्यो के हो फेसमा देखिरहेको थिएँ, त्यसको आधिकारिकता मलाई थाहा छैन, जानकारी छैन।
त्यसैले नेपाली जनताले राजा चाहिरहेका छन्, अहिले एउटा मियो हुनुपर्छ भन्ने चाहिरहेका छन्।
अबको माग राष्ट्रपति होइन, त्यसमा
आउँदा होइन, राजा आउँदा के बिग्रिन्छ? के बिग्रिन्छ राजा आउँदा? हामीलाई त जसले
पार्टी भत्किसके, राष्ट्रतन्त्र माग्ने गणतन्त्र माग्ने पार्टी भत्किसके।
पार्टी भत्केको होइन, यिनीहरूको ग्राउन्डै थिएन क्या, यिनीहरू लुट्नको लागि आएका थिए। यिनीहरूले लुट्न सकिसक्यो, जति लुट्नु लुटिसक्यो, अब लुट्ने ठाउँ नै नभए भागेका हुन् यिनीहरू। लुट्ने ठाउँ देखाउनु न, कुनै मान्छे नेपालमा छैन, संस्थाहरू सबै स्वाहा भइसक्यो, स्कुल कलेज सबै स्वाहा। तपाईँको आज सरकारी स्कुलमा मैले अस्ति देखाएको थिएँ, 60 जना मध्ये विद्यार्थीमा 8 कक्षामा जम्मा 44 जना पास भएका छन् सामुदायिक स्कुलमा। विडम्बना होइन देशको यो। युनिभर्सिटीमा विद्यार्थी नै छैन, यो विडम्बना होइन। काम गर्ने एउटा मान्छे नै छैन, विडम्बना होइन। उद्योग धन्दा देशमा कतै छँदै छैन। सरकारी कार्यालय 9 बजी स्टार्ट हुने कार्यालयमा 12 बजी आए पनि राजनीतिक दलले त्यसलाई पुरस्कार दिइरहेको छ, उसको जवाब त हेरेको छैन, त्यो विडम्बना होइन। देश त सिद्धिसकेको छ, देश कहाँ छ? तपाईँ एउटा आरएनसी छ हेर्नुहोस् त, ऋणै ऋणमा डुबिसकेको छ। देश त कहीँ हुनु पऱ्यो। त्यसैले दलहरूले जति लुट्नु थियो, जहाँ लुट्नु थियो लुटिसक्यो, जति पैसा बाहिर पठाउनु थियो पठाइसके। देशमा अहिले 100 रुपियाँको कारोबार भइरहेको छैन।
हस्, मैले टुङ्गेँ।
त्यसैले गर्दा मलाई लाग्छ राजा आउँदैमा हामीले त्यस्तो धेरै अन्ठा मान्नु हुँदैन। दलहरूभन्दा नराम्रो छैन, राम्रै देख्छु। किनभने तपाईँको 62 63 पछि यदि अहिले दलका नेता सबै भागेर विदेश गएका छन्, राजा कहीँ भागेर जानुभएको देख्नु भएको छ? त्यसमा हामीले अन्ठ मान्नुपर्ने छैन।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
बोल्ने मौका दिनुभयो, हस्, धन्यवाद।
दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि प्रधान न्यायाधीश सिफारिसको विषय लगायत वर्तमान सरकारको चाहिँ काम कारबाहीलाई कसरी हेर्न सकिन्छ भन्ने पाटो संवाद पक्कै पनि राम्रो कामको हामीले राम्रो पक्ष लिन सक्नुपर्छ, गलत कामको पक्षको पनि हामीले पक्ष लिनु पर्दैन, विपक्षमा उत्रिन सक्नुपर्छ र वर्तमान सरकारले देश र जनताको हितमा काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।